अब ऱ्यापर र चाहिँ एउटा एङ्करको चाहिँ यो साँठगाँठ छ अहिले यो राष्ट्रिय स्वतन्त्र पार्टीमा, होइन। अब ऱ्यापर प्राइम मिनिस्टर हो, अब प्राइम मिनिस्टर बन्नको लागि त झापै पुग्नु पर्यो, चोइस उनको तगडै छ। यस्तै इमोसनल चाहिँ र चाहिँ च्यालेन्ज लिएको थिए मदन भण्डारीले। मदन भण्डारी जबज ल्याएर नेता भएको होइन नि, मदन भण्डारी कृष्णप्रसाद भट्टराईलाई जितेर नेता भएका हुन्। बालेनले अब केपी ओलीलाई जित्ने बित्तिकै त एमाले त उठ्नै नसक्ने गरी थला पर्छ नि। शेरबहादुर गएकोमा सबभन्दा खुसी मलाई पनि केही न केही लागेकै छ। उनी त यसै पनि बहादुर शाह जफर भइसकेको थिए भनेर मैले भने। बहादुर शाह जफरको जस्तो चाहिँ अन्त अहिले शेरबहादुर देउपाको भएको छ। शेरबहादुरजीसँग चाहिँ के पनि छैन, आज राज्य छैन, राजपाट छैन। अब मलाई थाहा छैन अब ओलीजीको सान्त्वना पुरस्कार छ कि छैन, होइन। सबैभन्दा ठुलो भ्रष्टाचारको जड निर्वाचन। बडो यसमा एकदम हाकाहाकी बीपी पुत्रले भनेका छन् क्या, मैले 7 करोड रुपियाँ खर्च गरेर नवलपरासीबाट जितेर आएको छु, तपाईँहरू 8 करोड खर्च गर्नेहरू तयार हुनुहोस्, म छोड्छु भनेका छन्। र अहिले यो देशमा केही भइरहेको छ भने त्यो कानुनी शासनको धज्जी नै उडिरहेको। कोही पनि महेश बस्नेत निस्किएन शेरबहादुरको लागि। शेरबहादुरजीसँग थुप्रै यस्ता मानिस महेश बस्नेतहरूले सुविधा लिए, सुरक्षा लिए, अवसर लिए, सम्पन्नता लिए, वैभवता लिए, होइन। तर बहादुर शाह जफर बनाए शेरबहादुरलाई। यहाँ गगन थापाले जितेको कारणले गर्दा बालेनलाई त्यहाँ केही न केही सहज भएको हुनसक्छ दमकमा। यहाँ के गरी गगन थापाले अहिले काङ्ग्रेसको आधिकारिकता नपाएको भए र शेरबहादुरजीले पाएको भए त्यहाँ चाहिँ बालेन हार्न सक्ने सम्भावना थियो। काङ्ग्रेसको पाइ पाइको हिसाब निर्वाचनका उम्मेदवारहरूको गगन विश्वहरूले दिनुपर्छ। सुप्रिम कोर्टमा न्यायाधीश नियुक्ति हुँदैनन् कि मेरो मान्छे नियुक्ति हुन्छन्। चाहिँ चित्रगुप्तले पन्ना पल्टाए जस्तो गरेर नजिर पल्टाएर हेरेर अरू होइन, अहिले सडक हेरेर पनि निर्णय हुन्छ। राष्ट्रिय राजनीति मुठभेडतर्फ गएको सङ्केत पनि यसले गर्दछ। शेरबहादुर र काङ्ग्रेसको यो सत्ता जाँदा जाँदै यहाँको धेरै ठुलो इलिटहरूको पनि सत्ता जान्छ। काङ्ग्रेसभित्र अब नयाँ इलिटहरूको जन्म हुन्छ। मलाई अहिलेको पार्टी सभापतिले भन्थे क्या, अब दाइ भन्थे मलाई माया गरेरै, दाइ इतर हुँदा हुँदा वाक्क भयो, अब चाहिँ भित्र समूह हुनु पर्यो भन्थे। यो त तानाशाही व्यवस्थामा के हुन्छ भने राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा देखाउनको लागि एउटा चाहिँ सरकार बन्छ, तर रियल सरकार चाहिँ अर्को चाहिँ पर्दाभित्र बसेर अर्कोले चलाउँछ। अहिलेको शेरबहादुर चाहिँ त्यही भएका छन्, आफू देखा नपर्ने, आफू हिजो निर्वाचन आयोग गएन नि त, किन नगएको, किन नगएको त?
हो।
त्यस्तै ठुलो छ, आफै जानु पऱ्यो नि त निवेदन लिएर सुप्रिम कोर्टमा गयो हुन्छ नि, आफै सेन्ट्रल कमिटीमा आउनु पर्यो। पहिलो जिम्मेवारी त गगन थापा एन्ड कम्पनीको के हो भने यो पार्टी पहिला एक नम्बरको हुनु पर्यो। किनभने अति कमी कमजोरी हुँदाहुँदै पनि शेरबहादुरको नेतृत्वमा काङ्ग्रेस एक नम्बर पार्टी थियो अस्तिको चुनावमा।
हो।
एमाले भन्दा पनि माथि थियो, राष्ट्रिय स्वतन्त्र पार्टी भन्दा पनि माथि थियो। अहिलेको टिमले कम्तीमा पनि त्यो बरकरार राखेन, त्यसलाई मेन्टेन गर्न सकेनन् भने,
ए काङ्ग्रेस तेस्रो पार्टी बन्छ।
सकेनन् र काङ्ग्रेस के गरी तेस्रो पार्टी बन्यो भने त्यसपछि चाहिँ यिनीहरूको लेजिटिमेसी फेरि तत्कालै फेरि कमजोर हुन्छ। तत्कालै शेरबहादुरले जति पनि सकेन भन्ने कुरा उठ्छ नि, होइन।
हो।
अनि पपुलर म्यान्डेट पनि अस्ति जति थियो, कति थियो, 27-28 लाख थियो के अरे, त्यसलाई मेन्टेन गर्न नसक्ने बित्तिकै के के नै गर्छु भनेर आएको थियो, यसले यो सकेन भन्ने हुन्छ, होइन। त्यसपछि के हुन्छ, त्यसपछि के हुन्छ त? त्यसपछि आज जसले यत्रो अपेक्षा राखेका छन् यो नयाँ टिमबाट, यही टिममाथि चाहिँ यिनीहरू चाहिँ अरिङ्गाल जस्तो आक्रमणमा पर्ने खतरा हुन्छ। र त्यसको लागि चाहिँ शेरबहादुरले छोडेर गएको काङ्ग्रेसभन्दा ठुलो काङ्ग्रेस, विस्तारित काङ्ग्रेस र जनताको भरोसा र विश्वास जितेको काङ्ग्रेस बनाउनको लागि समय कम छ, होइन, मेहनत धेरै गर्नु परेको छ। त्यो मेहनतको सबभन्दा ठुलो पाटो कहाँनिर छ भनेर भन्दाखेरि चाहिँ पार्टीभित्रको समग्र एकतामा छ। त्यो गर्ने बित्तिकै स्ट्याटस कोमा काङ्ग्रेस बस्न सक्ने सम्भावना छ। त्यसको लागि चाहिँ सुदूरपश्चिम मात्रै होइन, देशभरि शेरबहादुरको माला जप्ने काङ्ग्रेसीहरू पनि छन्, होइन। अब केही शेरबहादुरकै मानिसहरू पनि अब चाहिँ जो चाहिँ जसले रुख पायो, जसले चार तारै पायो, हामी त्यसैको चाहिँ ओतमुनि लाग्छौँ र चुनावमा जान्छौँ भन्छन्। त्यो स्वाभाविक कुरा हो, त्यो हुनेवाला पनि थियो, तर त्यो नहुनेवाला पनि छन् नि त फेरि, होइन।
हजुर।
कन्स्टिट्युन्सीहरू सानो सानो छ, दुईवटा वार्डको वडाध्यक्ष, ती दुईवटा वार्डको वडाध्यक्ष मिल्यो भने चुनाव हराइदिन्छ, हराइदिन्छ नि। चुनाव हराउने बित्तिकै के हुन्छ, महाधिवेशन प्रतिनिधिहरूले जुन विशेष महाधिवेशन गरेर नेतृत्व सुम्पेका छन्, यिनीहरूको लेजिटिमेसी त्यही दिनदेखि सिद्धिन्छ फेरि।
किनभने यिनीहरूको परीक्षण चाहिँ यिनीहरू आउँदाखेरि त काङ्ग्रेसले बहुमत ल्याउँछ भन्ने छ नि त, यो नयाँ नेतृत्वले काङ्ग्रेसमा बहुमत स्थापित गर्छ भन्ने अपेक्षा छ नि त, होइन? मलाई पनि छ, होइन? त बहुमततर्फको यात्रामा जानको लागि होइन सहज चाहिँ छैन, फेरि सहज छैन।
हजुर।
मैले चाहिँ यो ठुलो खतरा उठाएको पनि भन्न ठान्छु। विशेष अधिवेशनले नेतृत्व फेरो, यो नेतृत्व देखाएर जनतामा भोट माग्ने हो, यो भोट चाहिँ भोलि चाहिँ घट्यो भने यो नेतृत्व त यहीँ सिद्धियो नि। त्यसैले नियमित अधिवेशनबाट जाँदाखेरि यिनीहरूले 10 वर्षमा राम्रो काम गर्छन् होला भनेर म हिजोसम्म भन्दै थिएँ। हिजोसम्मको मेरो स्ट्यान्ड चाहिँ यिनीहरूलाई 5 वर्ष होइन 10 वर्षको परीक्षणमा हालौँ यी युवाहरूलाई। यो नियमित अधिवेशन चाहिँ खतरा हुन्छ है, यिनीहरू खेर जान सक्छन् भन्ने मलाई डर थियो, डर छ अहिले पनि। तर पनि के हो भन्दाखेरि चाहिँ मैले चाहेकै हुनुपर्छ भन्ने छैन। आज बिहान मेरो यो अहिलेको नेतृत्व, आज बिहानै मेरो यो नेतृत्व पङ्क्तिमा रहेको एक दुईजना साथी यो नयाँ अब भनौँ न विशेष माथि
हो। तपाईँको बिहान दौडधुप थियो, भेटघाट भयो, तपाईँ भन्दै हुनुहुन्थ्यो अफेयरमा।
होइन, बिहान यस्तो थियो। बिहान अब मेरो विशेष अधिवेशनबाट जितेर आएका पनि एकाधजना छ, नाम नभन्नु कसैसँग पनि, सँग पनि लामै कुरा भयो, उतापट्टिका पाहरूसँग पनि लामै कुरा भयो, मतलब छलफलमा लामै कुरा सुनियो। अनि मलाई के लाग्यो भनेर भन्दाखेरि चाहिँ घाउ गहिरो छ होइन, म शुभचिन्तकको नाताले भन्दैछु, घाउ गहिरो छ, यसलाई चाहिँ पुर्नको लागि मेलमिलापवादी सोच भएको होइन, रिकन्सिलिएसनको सोच भएको, काङ्ग्रेसप्रति चाहिँ चिन्ता भएको मानिसहरूले यो काम गर्न सक्छन्। के काम गर्न सक्छन् भनेर भन्दाखेरि चाहिँ गगन र विश्वको राजनीति या गगन विश्व गुरुहरूको राजनीति आगामी 10 वर्षको लागि जोगाइदिनको लागि पार्टीलाई एकताबद्ध गराउनको लागि सहयोग गर्न सक्छन्। त्यस्तै शेरबहादुर, शेखर कोइराला यो समूहहरूका चाहिँ ठुलो पङ्क्ति छ यसमा। हेर्नुहोस्, यसमा चाहिँ जुन ढङ्गले यो महाधिवेशन प्रतिनिधिहरूले चाहिँ छानेका छन्, यसमा चाहिँ पार्टी सभापतिहरू पिलर हुन्। नेपाली काङ्ग्रेसको पिलर आज पनि पार्टी सभापति, क्षेत्रीय सभापति, ती वार्ड वार्डमा जितेका मानिसहरू, ती मेयरहरू, ती उपमेयर, ती गाविस अध्यक्षहरू, हामीले तिनीहरू सबैलाई चाहिँ के छ भने डिभाइड गरिदियौँ अहिले। ती सबैलाई नजरअन्दाज गरेर होइन अब के गरिदियौँ भनेर भन्दाखेरि चाहिँ विशेष महाधिवेशनमा महाधिवेशन प्रतिनिधिहरूले यो छाने, त्यस कारणले यो नेता हो भनेर भन्ने। अब प्रक्रिया त त्यही नै होला, प्रक्रिया त्यही होला, तर यो प्रक्रिया चाहिँ कति खतरनाक थियो, कति खतरनाक छ भन्ने कुराको म तपाईँलाई चाहिँ एउटा उदाहरण दिउँ।
हजुर।
भोलि नियमित महाधिवेशन होला अरे, ल वैशाखमा अब गगनले घोषणा गरे जस्तो नियमित महाधिवेशन होला अरे। त्यो नियमित महाधिवेशन भएर एक वर्ष पुग्न पाएको हुँदैन। तपाईँ मान्नुहोस् काङ्ग्रेसमा 40% सिग्नेचरको क्याम्पेन सुरु भइहाल्छ, यो नेतृत्वबाट चलेन भनेर। यो अब नेपालमा सरकार जति अस्थिर भयो नि, पार्टीहरू त्योभन्दा बढी अस्थिर हुने लाइनमा चाहिँ जाने खतरा चाहिँ मैले देखेँ। आज त शेरबहादुर चाहिँ हट्नु पर्थ्यो, शेरबहादुर त हटे, तर भोलि चाहिँ के छ भने अरू कुनै बहादुरलाई पनि यही प्रक्रियाबाट एकै वर्षमा तपाईँ यो चुनाव हार्ने बित्तिकै अब अगाडिको दिनमा मन परेन भने एक थरीले 40% सिग्नेचर गर्न थाल्छन्।
हो।
पार्टीमा सबैलाई सन्तुष्ट पारेर चाहिँ अगाडि बढ्न सकिँदैन। र चाहिँ जसरी चाहिँ तपाईँलाई राज्य सत्ता चाहिँ असन्तुलित र चाहिँ पटक पटक फेरिने खालको भयो नेपाल, आज के भन्छन् 16-17वटा चाहिँ प्राइम मिनिस्टर फेरिसक्यो नि।
अस्थिर खालको।
अब काङ्ग्रेसमा तपाईँको यो रोग पस्यो होइन, अब यो ठिक हो, ठिक पनि हुन सक्ला। त्यसैले मेरो चाहिँ के थियो भने अनुरोध चाहिँ विशेष महाधिवेशनवालाहरूसँग यो पार्टी सभापतिको आयु 2 वर्ष राखिदिएको हुन्थ्यो कि, 2 वर्ष राख्दाखेरि 2 वर्षमा फेरि चाहिँ चुनाव गर्नमा जाने, 4 वर्ष राखेको हुन्छ, 4 वर्षसम्म अब फर्किने धैर्य चाहिँ धेरै कमला हुन्छ।
हजुर।
र एउटा कुरा के छ भने नेपाल जस्तो देशमा जहाँ अवसरको कमी छ होइन, जहाँ रोजगारी छैन, जहाँ चाहिँ महत्त्वाकांक्षाहरू धेरै छन्, त्यहाँ चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ भोलि 5 वर्ष 4 वर्षलाई भनिन्छ, 5.5 वर्षलाई सभापति हुने चलन चाहिँ चलिसकेको थियो। अहिले पनि त्यही भएको त हो नि। त्यसलाई चाहिँ पर्खिने धैर्य त अब धेरै कम काङ्ग्रेस कार्यकर्तालाई हुन्छ। पूर्वबाट सिग्नेचर हुन्छ, अनि त्यहाँबाट यसलाई हटाउने भन्छन्, उता पश्चिमतिर कुद्छन्। अब एक थरीको काम के हुन्छ भने भविष्यमा काङ्ग्रेस पार्टीमा यही विधान रह्यो भने नेतृत्व परिवर्तनको लागि एक थरीले सालभरि चाहिँ यो प्रक्रिया चलाइ नै रहन्छन्, सधैँभरि अस्थिर जस्तो होला। यो मलाई खतरा देखेर मैले विशेष महाधिवेशन चाहिँ सेन्ट्रल कमिटीको निर्णयबाट गर्दाखेरि कता कता राम्रो हुन्थ्यो कि भन्ने लागेको हो र त्यसमा म चाहिँ अलिकति शेखर कोइरालाले ठिकै भनेका थिए, किनभने एकातिर यो देशमा राज्य सत्ता एकदमै अस्थिर छ, प्रधानमन्त्रीहरू चाहिँ सालमा 4वटा फेरिने देश भइसक्यो, दुईवटा संस्था त्यो दुई तिनवटा संस्थाहरू चाहिँ अलिकति चाहिँ थिर जस्तो थिए क्या, पार्टीको सभापतिको पद थिर जस्तो थियो आजसम्म, यो यताको चाहिँ 20, 25, 30 वर्षमा थिर थियो त्यो, यो एउटा थियो।
हजुर।
अर्को केही चाहिँ आफ्नो संस्थागत चाहिँ त्यो औरा जोगाएर बसेको नेपाली सेना थियो, छ। सरकार राज्यसत्ता थिर छैन, ब्युरोक्रेसी थिर छैन, होइन, केही चाहिँ इन्स्टिट्युसन जस्तो लोकसेवा आयोग अलिकति थिर र अलिकति मेरिटोक्रेसी जस्तो लाग्छ, होइन।
हो।
अब पार्टीको सभापति र पार्टीको सेन्ट्रल कमिटी हठात चेन्ज भएको छ, होइन। शेरबहादुर गएकोमा सबभन्दा खुसी मलाई पनि केही न केही लागेकै छ, होइन, किनभने अब उनी त यसै पनि बहादुर शाह जफर भइसकेको थिए भनेर मैले भने, तपाईँलाई मैले भनेको छ कि छैन, बहादुर शाह जफर ती व्यक्ति हुन् जो अन्तिम मुगल सम्राट थिए, जसलाई चाहिँ ब्रिटिसहरूले त्यो के भन्छन् चाहिँ दिल्लीबाट बर्मा लगेर चाहिँ 9 वर्ष थुनेर राख्छन् र उनी थुनिने बेलामा उनीसँग उनको छोराछोरी सन्तान उनको राजपाट त्यत्रो चाहिँ मुगल सल्तनत मुगल चाहिँ साम्राज्य भनिन्थ्यो, त्यो चाहिँ समाप्त भएर उनी आँखाबाट आँसु झार्दै, होइन, एकदम सायरी भएर कविता लेख्दै आफ्नो श्रीमती जिनतलाई लिएर चाहिँ दिल्लीबाट चाहिँ बैलगाडीमा चढेर कानपुरको बाटो कलकत्ता आएर त्यहाँ पानी जहाजमा चढेर गएर चाहिँ उहाँ चाहिँ बर्मामा बस्छन्, होइन।
हो।
बहादुर शाह जफरको जस्तो चाहिँ अन्त अहिले शेरबहादुर देउपाको भएको छ।
हजुर।
यो मैले 2 वर्ष अगाडि लेखेको छु, बोलेको छु, शेरबहादुर देउपा बहादुर शाह जफर हुने बाटोमा छन् भनेर इन्टरनेटमा गयो भने भेटिन्छ। अनि आज मलाई कता कता शेरबहादुरजीसँग चाहिँ के पनि छैन, आज राज्य छैन, राजपाट छैन, अब मलाई थाहा छैन अब ओलीजीको सान्त्वना पुरस्कार छ कि छैन, होइन, उहाँले सान्त्वना दिएर यताका 2 वर्षमा टिकाउनु भएको थियो। मानिसले आफ्नो बारेमा मूल्याङ्कन बडो उच्च गर्न थाल्यो भने, होइन, यो शेरबहादुरजीले जे परिणाम भोग्नुभयो नि, मलाई लाग्छ विशेष अधिवेशनबाट आउनेहरूले पनि आफूलाई अति आत्मविश्वासी, होइन, नार्सिसिस्ट भन्छ नि, अङ्ग्रेजीमा नार्सिसिस्ट भन्छ, नेपालीमा अति आत्म या आत्ममुग्धतामा अझ भनौँ रमायो भने चाहिँ शेरबहादुरजीको हालत या बहादुर शाह जफरको हालत चाहिँ हुन्छ। कता कता के छ भन्दाखेरि चाहिँ यो तपाईँकै यो युट्युब मार्फतबाट अहिले काङ्ग्रेस नेतृत्वमा प्राविधिक रूपले पुगेका, होइन, अब अहिले सम्पूर्ण रूपमा पुगेका हुन् कि होइनन् त्यसलाई च्यालेन्ज गर्ने ठाउँ आफ्नो ठाउँमा छ, जुन सुप्रिम कोर्टमा गर्लान्, जसको मलाई चाहिँ के छ भने खासै रुचि छैन।
हजुर।
त्यो कानुनी कुराले चाहिँ मान्छेलाई चाहिँ राजनीतिक रूपले झन् चाहिँ स्थापित हुन मद्दत गर्छ। मैले तपाईँकै युट्युबमा पनि भनेको थिएँ, धेरै कानुनी लडाइँ लडेर चाहिँ अहिले जिद्दी कानुनी लडाइँ भन्छ क्या, कालो कोटधारीसँग चाहिँ सङ्गत गरेर अहिले जिद्दी कानुनी लडाइँ लड्यो भने राजनीतिक मान्छेले चाहिँ राजनीतिक स्पेस क्रिएट गर्छ र त्यो नेता हुन्छ। रवि लामिछाने त्यसैको प्रोडक्ट हुन्, होइन। अहिले पनि चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ सुप्रिम कोर्ट जाने यो निर्णय अब उनीहरूको निर्णयलाई अब ठिकै होला, होइन, निर्णय नै गरेको छ, त्यो अब त्यति बेठिक होइन होला, किनभने अब मभन्दा धेरै सूचनाको हक चाहिँ उनीहरूलाई हुन्छ।
देउवा समूह त जाने निर्णय गरेको छ।
अब सुप्रिम कोर्टको पनि चाहिँ जानकार उनीहरू, किन उनीहरू त्यो नियुक्ति प्रक्रियादेखि त्यहाँ सामेल हुन्छन् क्या। सुप्रिम कोर्टमा बडो विचित्रको स्थिति छ नि, सुप्रिम कोर्टमा न्यायाधीश नियुक्ति हुँदैनन् कि मेरो मान्छे नियुक्ति हुन्छन्, होइन। कैयन पटक यताका चाहिँ 10-20 वर्षमा सुप्रिम कोर्टमा योग्यता क्षमताभन्दा पनि त्योसँग नजिक छ, त्योसँग नजिक छ, त्यो मेरो मान्छे हो, त्यसलाई त्यहाँ राख्दाखेरि भोलि काम लाग्छ भनेर नियुक्ति गर्ने परम्परा बस्यो दुर्भाग्यले, होइन। अब त्यहाँ गइसकेपछि उनीहरूले त्यसरी नियुक्ति भएकाहरूले पनि संसारमा चाहिँ जस्तो अमेरिकामै के छ भने रिपब्लिक पार्टीले चुनाव जित्यो भने आफ्नो तर्फबाट पनि नियुक्ति गर्छ के न्यायाधीशहरू। तर ती न्यायाधीशहरू चाहिँ अहिलेसम्म चाहिँ निष्पक्ष देखिएका छन्। नेपालमा चाहिँ जुन पार्टीले पठायो त्यसैको चाहिँ पक्षधर भएर बसिएका छन् भनेर मानिन्छ र त्यसको क्रेडिबिलिटी धेरै तल छ सुप्रिम कोर्टको आजको दिनमा। त्यसै कारणले अब त्यस्तै आश र अलिकति त्रासमा सुप्रिम कोर्ट पुग्नु त्यस्तो अनौठो होइन, होइन। सायद म पनि मेम्बर अफ पार्लियामेन्ट भएको भए संसद पुनर्स्थापनाको पक्षमा पनि उभिन्थेँ होला। अहिले चाहिँ के छ भने चाहिँ शेरबहादुर समूहमा भएको भए म त्यसमा पनि उभिन्थेँ होला, होइन। अब अहिले अब म छैन र मलाई चाहिँ के छ भने टाढाबाट स्वतन्त्र चाहिँ रूपमा चाहिँ केही कुरा भन्न सजिलो हुन्छ र त्यो मलाई सजिलो भएको कारणले गर्दाखेरि म के भन्छु भने त्यो बाटो राजनीतिक हो जस्तो मलाई लाग्दैन। तर त्यो पनि एउटा बाटो त हो, जाने त हो, छिनोफानो गरेर जाने ठाउँ हो।
हजुर।
तर अगाडि त चुनाव छ, सुप्रिम कोर्टले अब कहिले के गर्ने हो, होइन, चुनाव त अगाडि छ, होइन।
हो।
त्यसै कारणले चुनावलाई चाहिँ चुनावमा जाने कुरा चाहिँ ले धेरै महत्त्व राख्दछ के चुनावमा। मेरो विचारमा, मेरो चाहिँ अनुरोधै हो फेरि यो आज बिहान पनि थियो मेरो यही लाइन, म त्यसमा अब लाइन कहिले परिवर्तन गर्ने मान्छे होइन। म यो संविधान जारी भयो हुनुभन्दा पहिलेदेखि नै नेपालमा प्रत्यक्ष कार्यकारिणी चाहिँ प्रमुख हुनुपर्छ, त्यो नहुन्जेलसम्म यो देश बन्दै बन्दैन, बिचौलियाको कमी हुँदैन, भ्रष्टाचारको कमी हुँदैन, यो मेरो अटल मान्यता छ। त्यस्तै यो मेरो मान्यता के छ भने दुई तिनवटा कुराहरू अब आजको यो फेरिदो परिदृश्यमा चाहिँ पहिलो कुरा नेपाली काङ्ग्रेसले चुनावमा पुरै होमिनुपर्छ, सम्पूर्ण रूपमा 100% दिनुपर्छ नेपाली काङ्ग्रेसले। यो कुरा पक्का अनुमान गर्न सकिन्छ काङ्ग्रेसभित्र यो चुनावमा जति धेरै चाहिँ अब 80% चाहिँ आपसी विश्वास भयो भने 80% रिजल्ट आउला, होइन, उसको क्षमता अनुसारको। तर त्यो चाहिँ अब चाहिँ अरू कसैको जिम्मेवारीमा पर्दैन, त्यो अब यो र त्यो बहानामा पनि त्यो चल्नेवाला छैन, त्यो गगन थापा र विश्वप्रकाश र गुरु घिमिरेहरूकै जिम्मेवारीमा हो। भोलि आउने कुनै पनि रिजल्टलाई कुनै बहाना बनाएर मलाई यसले सहयोग गरेन, मलाई यो असहयोग भयो भनेर भन्ने छैन। त्यो सबै कुरा काङ्ग्रेसभित्र चाहिँ सधैँभरि छ, होइन। अनि टिकट लिनेले पनि मलाई चाहिँ अन्तर्घात भयो भनेर भन्न पाउँदैन, पहिल्यै भन्नुपर्छ। अन्तर्घात सन्तर्घातलाई पनि चिरेर मिचेर चुनाव जित्छौ भने टिकट ल्याऊ, नभए ती बहानाबाजीबाट चाहिँ भोलिको दिनमा त्यो काम चल्दैन। यसलाई कारवाही गर, यसलाई पार्टीबाट हटाऊ, यो जस्तो बकवास कामले काङ्ग्रेस चाहिँ बर्बाद भएको छ। तपाईँले काङ्ग्रेसकै बारेमा कुरा गरौँ भनेको हुनाले मैले चाहिँ काङ्ग्रेसलाई अलिकति नजिकबाट चिनेको आधारमा भनेको।
हो।
चुनावमा 100% होमिनु पर्यो। एक निर्वाचनमा मैले भनिरहेको छु, अब कालो कोटधारीहरूले त्यहाँ गर्ने काम गरिरहलान्, त्यसमा धेरै चाहिँ छैन, फेरि टाइम पनि छैन। दुई कुरा। तेस्रो कुरा
तेस्रो कुरा चाहिँ आचार्यजी म भनिहालेँ, तेस्रो कुरा चाहिँ देउवा समूहले अहिले पनि बाटो बिराइरहेको छ कि भन्ने प्रश्न उठिराखेको छ। किनभने यता गगन विश्वप्रकाशहरूले हामी शेरबहादुर दाईलाई संरक्षकको भूमिकामा राख्न तयार छौँ। आज पनि केन्द्रीय समितिको बैठक बसेको छ। उहाँहरूले के भन्नुभएको छ भने हामी कहीँ पनि बैरभाव छैन, शेरबहादुर दाईलाई हामी सम्मानजनक अवस्थामा राख्न चाहन्छौँ, उहाँले अझै पनि आउन चाहनुभयो भने उहाँलाई हामी अभिभावक मान्छौँ भनिराखेका छन्। यो अवस्थामा शेरबहादुर देउवा फेरि कानुनी बाटोको लडाइँ लड्दै हुनुहुन्छ, कानुनी रोज्दै हुनुहुन्छ। उहाँको लागि दुई विकल्प छन् नि, कानुनी बाटो नरोजिकन आफू संरक्षक बनेर एउटा इतिहास रचाउने काममा शेरबहादुर देउवा तयार हुन्छन् कि हुन्नन्? यसलाई यतातिर जाउँ।
होइन, शेरबहादुर देउवाले के बाटो लिनु पर्थ्यो भनेर तपाईँ हामीले कैयन पटक चर्चा गऱ्यौँ, होइन। अझ मलाई त माया पनि लागेर आजभन्दा एक वर्ष अगाडि तपाईँको इतिहास रिराइट गरिदिन्छौँ हामी, होइन, त्यो पनि सकिन्छ। तर कमसेकम त्यसको लागि उहाँले पनि त हात चाहिँ अगाडि बढाउनु पर्यो नि। त्यो कुवाभित्र झरेको ब्राह्मण चाहिँ होइन आफ्नै जिउ ज्यान असुरक्षित हुँदाखेरि पनि आऊ तिम्रो हात देऊ म निकाल्दिनँ, म यहाँ तिमीलाई कुवाबाट निकालिदिन्छु, नभए डुबेर मर्छौ है चाँडै नै भनेर भन्दाखेरि पनि त्यो ब्राह्मण चाहिँ हात दिन तयार हुँदैन अरे के, त्यो त्यति लोभी हुन्छ अरे। अनि के भन्नुपर्छ अरे भने मेरो हात ल्याऊ भनेपछि बाहिर बस्नेले हात दियो भने त्यो हात समातेर उसलाई तान्नुपर्छ अरे। शेरबहादुरजीको यताको वर्षहरूमा प्रधानमन्त्री हुने लोभ, पार्टी सभापतिमा आफूलाई लम्ब्याइरहने लोभ, अनि प्रक्सी वार गर्ने लोभ, पूर्णबहादुर खड्कालाई कार्यवाहक बनाएको छ, सबैतिर चाहिँ अनि एजेन्डा चाहिँ आफ्नो चाहिँ थमाइदिएको छ। त्यस्तो राजनीति चाहिँ डेमोक्रेटिक पार्टीमा कहाँ हुन्छ? त्यो त चाहिँ कम्युनिस्ट पार्टीमा हुन्छ। माओसेतुङले त्यो गर्थे, अहिले चाहिँ नर्थ कोरियामा होला त्यो चलेको, हिजोको दिनमा चाहिँ अब स्टालिनले त्यो गर्थे। त्यस्तो मिल्छ। आफू चाहिँ कार्यवाहक सभापति दिइसकेपछि अनि एजेन्डा आफ्नो दिने, अनि बिचरा कार्यवाहकलाई पूर्णबहादुर चाहिँ सोझो भनेर, इमान्दार भनेर, आफूप्रति लोयल भनेर उसलाई चाहिँ हरेक पटक बन्चरोले चिर्ने काम गऱ्यो भने अनि उसले पनि केही गर्न सक्दैनन्। अनि उहाँ पृष्ठभूमिमा बसेर हिजो भन्थे नि दरबारमा चाहिँ सरकार अर्कैले चलाएको छ भन्थे होइन। यो त तानाशाही व्यवस्थामा के हुन्छ भने राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा देखाउनको लागि एउटा चाहिँ सरकार बन्छ, तर रियल सरकार चाहिँ अर्को चाहिँ पर्दाभित्र बसेर अर्कोले चलाउँछ। अहिलेको शेरबहादुर चाहिँ त्यही भएका छन्, आफू देखा नपर्ने, आफू हिजो निर्वाचन आयोग गएन नि त, किन नगएको, किन नगएको त? त्यस्तै ठुलो छ, आफै जानु पऱ्यो नि त निवेदन लिएर सुप्रिम कोर्टमा गयो हुन्छ नि, आफै सेन्ट्रल कमिटीमा आउनु पऱ्यो होइन। सबै चाहिँ फ्रन्ट लाइन दोष जति सज्जन सोझो पार्टीभित्रको इमान्दार र ग्रासरुटबाट आएको चाहिँ पूर्ण खड्कालाई जिम्मा लगाइरहेछन्।
हो, आज पनि सर्वोच्चमा मुद्दा लैजान आवश्यक तयारी गर्ने जिम्मा पूर्ण रूपमा चाहिँ पूर्णबहादुर खड्कालाई दिएको छ।
अब उनले पनि किन लिइरहेका छन् म यो बुझिरहेको छैन होइन। उनले किन लिइरहेका छन्? अमेरिकन राष्ट्रपति, म तपाईँलाई एउटा चाहिँ त्यो भनिदिउँ होइन, सान्दर्भिक होला। अमेरिकामा राष्ट्रपति मर्दा उपराष्ट्रपति राष्ट्रपति हुने चलन छ जेनरली। नाम मैले अलिक कन्फ्युज भएँ। अनि एउटा उपराष्ट्रपतिलाई चाहिँ राष्ट्रपतिको चाहिँ सम्पूर्ण कार्यकारिणी अधिकार नहुँदाखेरि त्यतिखेर चाहिँ उनले चाहिँ सम्पूर्ण फाइलहरू चाहिँ सही गर्न मानेनछन्। आज फाइल लगो फर्काइदिने, म के पनि काम गर्दिनँ भनिदिने, फेरि भोलिपल्ट लगो फेरि म के काम गर्दिनँ भन्ने। अब किन काम उसले भन्न पनि नसक्ने। अब राष्ट्रपति त छैन नि, म उपराष्ट्रपति उपराष्ट्रपतिको उसले व्यवहार खेपिरहनु पर्ने, अनि त्यहाँको चाहिँ सरकार सञ्चालनका चाहिँ अरू अरू चाहिँ सत्ताधारीहरूले पनि उसलाई उपराष्ट्रपतिको ट्रिटमेन्ट गर्ने, पद चाहिँ उपराष्ट्रपति भयो भने काम चाहिँ राष्ट्रपतिको गर्नुपर्ने। अब के गरी यसलाई एड्रेस गर्ने त भनेर भन्दाखेरि चाहिँ त्यहाँ ठुलो बहस चिन्तन, संविधानविदहरू त्यहाँ आए, फेरि कालो कोटधारीहरू आए र उनीहरूले के भन्यो भन्दा होइन संविधानै चेन्ज गरौँ, संविधानै चेन्ज गरेर उपराष्ट्रपतिलाई चाहिँ फुल टर्मको चाहिँ त्यो राष्ट्रपति चाहिँ मानिदिउँ भनेपछि जब उनलाई फुल टर्मको चाहिँ त्यो राष्ट्रपति मान्ने व्यवस्था गरियो, संविधान त्यही किसिमले टाइम लगाएर संशोधन भयो, तर सम्पूर्ण चाहिँ अधिकारहरू चाहिँ राष्ट्रपति सरह दियो। त्यसपछि उनले चाहिँ फाइलमा हाँस्दै सही गरेर अमेरिकाको चाहिँ सिस्टमलाई जोगाएका हुन्। अब यहाँ के छ, अब पूर्णबहादुर खड्का चाहिँ अब यति पनि गएर भन्न सक्दैनन् कि त क्रिया हुनुहोस्, तपाईँबाट अब अभिभावकीय ठिकै भनेको छ, अभिभावकीय मात्रै चाहिँ भूमिका खेल्ने हो होइन, तपाईँ नै सबै कुरा गर्नुहुन्छ भने तपाईँ अगाडि आउनुहोस्, म यो तपाईँको प्रक्सी चाहिँ भएर चाहिँ काम गर्न सक्दिनँ भनेर भन्न चाहिँ म तपाईँको मार्फतबाट मेरो मित्र
भनेपछि पूर्णबहादुर खड्का मोहरा बनिराख्नु भएको छ शेरबहादुर देउवाको।
अब होइन त्यही नै देखियो। उनलाई कता कता के लाग्छ भने वाहक भइरहेको छु, कार्य चाहिँ सबै शेरबहादुरले गरिरहेका छन् भन्ने छ।
हजुर।
अब किनभने नि यहाँ कता कता अहिले पनि के छ भने शेरबहादुरजीको र केपी ओलीजीको लगन गाँठो चाहिँ कमजोर भएको छ, चुडिएको छैन, समानान्तर
होइन, एमाले त टाउको दुखाइराखेको छ आचार्यज्यू। एमालेलाई जति पिर अहिले कसैलाई परिराखेको छैन। काङ्ग्रेसभित्र हिजो मात्रै निर्वाचन आयोगले गगन विश्वलाई आधिकारिकता दिएपछि एमालेको गुन्डुमा चाहिँ हिजो राति 3-4 बजीसम्म सघन छलफल भइरहेको छ। के छ भने देउवालाई कारबाही गरेको विषय अथवा देउवालाई चाहिँ काङ्ग्रेसको आधिकारिकता नदिएको विषय, उहाँहरूको बहसको विषय, चिन्ताको विषय बनिराखेको छ। यसलाई कसरी हेर्ने?
होइन। अब यी दुईटाको चाहिँ त्यो चिन्ता त उसलाई चाहिँ भएन भने चाहिँ त्यसको चाहिँ चिन्ता लिनुपर्ने हो। ओलीजीलाई यसले सिरियस चिन्ता चाहिँ हुनुपर्ने हो, किनभने यति राम्रो चाहिँ एउटा चाहिँ मतलब चाहिँ पार्टनर चाहिँ यति सहज पार्टनर उहाँले पाउनुभएको थियो। काङ्ग्रेस जस्तो लार्जेस्ट पार्टी अस्तिको संसदको जो एकपल्ट पनि प्राइम मिनिस्टर नभइकन चाहिँ त्यो विघटन भयो होइन। सबभन्दा लार्जेस्ट पार्टी थियो नि काङ्ग्रेस, शेरबहादुरजीले नै गराएको चुनावको सबभन्दा लार्जेस्ट पार्टी हो नि।
हो,
यहाँनिर त ठुलो च्यालेन्ज फेरि गगनलाई छ नि। त्यो पार्टीको
सभापति।
सभापति हुनेवाला प्रधानमन्त्री सबैभन्दा ओलीको लागि चाहिँ फ्रेन्डली हुनुहुन्थ्यो होइन। अब भइदिएको के छ भने ओलीजीले आफ्नो कारणले विभिन्न विभिन्न प्रकरणले जेनजी आन्दोलनपछि आफ्नो नेतृत्वलाई कन्सोलिडेट चाहिँ गर्नुभयो। त्यसको लागि म भन्छु ओलीभन्दा धेरै हदसम्म बाहिर निस्किएर महेश बस्नेतले काम गरेका हुन्। दिनुपर्ने क्रेडिट दिनलाई कसैलाई कन्जुसी गर्नु पर्दैन। त्यो काम शङ्कर पोखरेलले गर्न सक्दैन थिए, त्यो काम ईश्वर पोखरेलले गर्न सक्दैन थिए, त्यो पक्का कुरा हो। त्यसको लागि चाहिने चाहिँ अलिकति म्यास्कुलिन एप्रोच चाहिँ त्यो चाहिँ महेश बस्नेतले गरेका हुन्। यहाँ पनि हुन सक्थ्यो होला अहिले विशेष महाधिवेशनभन्दा अगाडि शेरबहादुरलाई, तर यहाँ कोही पनि महेश बस्नेत निस्किएन शेरबहादुरको लागि, निस्किएन। ख्याल गर्नु है, शेरबहादुरजीसँग थुप्रै यस्ता मानिस महेश बस्नेतहरूले सुविधा लिए, सुरक्षा लिए, अवसर लिए, सम्पन्नता लिए, वैभवता लिए, होइन?
हो,
तर बहादुर शाह जफर बनाए शेरबहादुरलाई, होइन? त्यो सजिलो भनौँ न, सजिलो चाहिँ ह्यान्डल गर्न सजिलो शेरबहादुरजी आज विशेष महाधिवेशनबाट किनारा लाग्नुभएको छ, होइन?
यसमा एमालेलाई धेरै टाउको दुखाइ चिन्ता लागिराखेको छ।
त्यसको दुईटा आयाम भयो। एउटा म धन्न किनारा लागिनँ, मैले त आफूलाई जोगाएँ भन्दा होलान् शेरबहादुर के अरे केपी ओलीजी, तर निर्वाचन छ नि त्यहाँ, निर्वाचनमा जनताले चाहिँ त्यहाँ चाहिँ बदला लिदिए र यहाँ चाहिँ बदला लिएनन् भने एमालेलाई बदला लिदिए। ल एकछिनलाई मानौँ, मलाई लागिरहेछ के भन्ने, यहाँ गगन थापाले जितेको कारणले गर्दा बालेनलाई त्यहाँ केही न केही सहज भएको हुनसक्छ दमकमा चुनाव जित्नको लागि। यहाँ के गरी गगन थापाले अहिले काङ्ग्रेसको आधिकारिकता नपाएको भए र शेरबहादुरजीले पाएको भए त्यहाँ चाहिँ बालेन हार्न सक्ने सम्भावना थियो। यहाँनिर चाहिँ के कन्सपिरेसी थ्योरी छ भनेर कन्सपिरेसी थ्योरीको कथा व्यथा सुनाउने भन्ने मान्छेहरूलाई चाहिँ यहाँनिर चाहिँ अलिकति यो के हो त यो वास्तवमा यो पुरानो नेताहरू सबैलाई चाहिँ कि पार्टीबाट कि चाहिँ निर्वाचनबाट ध्वस्त पार्ने कुनै एउटा डिप स्टेटले काम गरिरहेको छ, होइन?
हो, भू राजनीतिका कुराहरू, अन्तर्राष्ट्रिय शक्तिका कुराहरू पनि जोडिएको छ।
होइन भनौँ न एकछिनलाई के छ त त्यो? जसरी चाहिँ डिप स्टेट डिप स्टेट भन्ने कुराहरू अहिले चिया पसलदेखि लिएर होइन अनेक किसिमका चाहिँ आइरहेको छ। शेरबहादुरजीलाई पार्टीभित्रैबाट चाहिँ विशेष महाधिवेशनले सक्यो। यो एउटा एकाडेमिक विषय हो, होइन? यो फेरि राजनीति गर्नेहरूले, नेताहरूले, एक्टिभिस्टहरूले यो विषय धेरै गऱ्यो भने तिनीहरू पछाडि पर्छन्। यो चाहिँ एउटा प्राज्ञिक विषय हो र पनि यो छलफलको विषय हो। शेरबहादुरजीलाई पार्टीभित्रैबाट चाहिँ डिप स्टेटले हटाएर एकछिनलाई मान्नु, डिप स्टेट भनेको अमेरिका नै होला, होइन? मलाई थाहा छैन है फेरि यो कुरा, तर यो कुरो व्यापक चाहिँ काठमाडौँको बहसमा छ। अब गगन थापालाई चाहिँ एउटा नेपालको विद्यार्थी आन्दोलनबाट उभ्रेको नेता भन्दैनन् नि, त्यो भन्नलाई चाहिँ कन्जुसी गर्छन्। भन्छन् के भन्दाखेरि चाहिँ अब यो डिप स्टेटबाट या अमेरिकाबाट सञ्चालित भन्दैछन्। अब तपाईँ मर्निङ वाकतिर जानुहोस् कि चिया पसलतिर, अब तपाईँले पनि सुन्नुभएको होला, हामीलाई त सोध्छन् नै।
हो हो हो, त्यही नै छ बहसमा अहिले। के छ भने आचार्यज्यू, कि अहिलेको जुन माहौल बनेको छ, रवि लामिछानेको सबै मुद्दा फिर्ता लिने, सहकारी प्रकरणसँग जोडेका छविलाल जोशीदेखि लिएर आएर जीवी राई सबैको मुद्दा फिर्ता लिने, यता काङ्ग्रेसमा गगन विश्वले आधिकारिकता पाउने, रवि लामिछाने अगाडि जेलबाट नखुकार गरेर बाहिर आउने, बालेन शाह झापामा लड्ने, यो सबै हेर्दाखेरिमा चाहिँ भू राजनीतिको प्रभाव बढी हो कि भन्ने कुराहरू बहसको विषय बनिराखेको छ।
अब यसले चाहिँ के देखायो भने जेनजी आन्दोलन नै चाहिँ के थियो त? जेनजी आन्दोलन नै के यहाँको अर्ग्यानिक थियो कि त्यो चाहिँ स्पोन्सर्ड थियो, होइन? म त त्यसलाई सधैँ यहाँको अर्ग्यानिक मुभमेन्ट भन्ठाने थिएँ। अर्ग्यानिक रिभोल्ट युवाहरूको, बेरोजगारीको, भ्रष्टाचारको, होइन, नेपो किड्सको, यी सबैको चाहिँ एउटा चाहिँ त्यो के अरे चाहिँ सोसियल चाहिँ मिडिया चाहिँ बन्द गर्ने चाहिँ प्रक्रियाको विरोधको एउटा विस्फोट थियो भनेर मैले भन्ने बुझ्ने गरेको मेरो मान्यता आज पनि त्यही नै छ। तर घटनाक्रमहरूले कतातिर चाहिँ लिएर जाँदैछ भने, सोच्नलाई बाध्य पार्दैछ भने त यो श्रृङ्खलाबद्ध घटनाहरू चाहिँ कसरी घटिरहेका छन्, यो के हो त? यो जेनजी आन्दोलन हुने अनि ठ्याक्कै लाएर सुशीला कार्की आइपुग्ने, एकदमै मनपर्ने दबङ टाइपको नै चाहिँ एउटा नेत्री, होइन, क्लिन छवि भएको आउने, अनि सरकारमा बस्ने मानिसहरू पनि चाहिँ डिप स्टेटसँग छन् भनेर बार बार के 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 भनेर चाहिँ के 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 जोड्ने, अनि त्यस प्रकरणमा फेरि चाहिँ अब मिलन चाहिँ रविको र बालेनको हुने, होइन?
बारबारा फाउन्डेसन, समता फाउन्डेसन,
यस प्रकरणमा चाहिँ फेरि चाहिँ के छ भन्दाखेरि चाहिँ यहाँ चाहिँ पार्टीबाट चाहिँ पार्टीभित्रबाट चाहिँ स्मार्ट मुभ गरेर चाहिँ ओली चाहिँ बाँच्ने, तर पार्टीबाट तँलाई चाहिँ बाँचे पनि तँलाई तेरै ठाउँमा आएर हराउँछु भनेर बालेन फेरि 5 नम्बर जाने होइन, एकछिनलाई यस्तो यी सबै कुराहरू चाहिँ। अनि यतातिर फेरि पार्टीमा शेरबहादुरले छोडिसकेका थिए, फेरि आए, फेरि क्रियाशील भए, ए यिनी त क्रियाशील भए भन्ने। अनि गगन थापाले चाहिँ अब पार्टीको अधिवेशन एक वर्षपछि मङ्सिरमा हुन्छ भनेर आफैले भन्ने। ऐन वक्तमा जेनजी आन्दोलनले एउटा उभार ल्याउँछ, त्यो जेनजी आन्दोलनको कारणले गर्दा उनले काङ्ग्रेसको विशेष महाधिवेशन गर्नुपर्ने के थियो र, जबकि यसमा जेनजीको सहभागितै भएन। यो त पुरानै महाधिवेशन प्रतिनिधिहरू हुन्, यसमा त जेनजीको त सहभागितै छैन, नियमित महाधिवेशन नहुने। त यी सारा चाहिँ सिक्वेन्सहरूलाई जोड्दाखेरि यो काठमाडौँको बैठकमा यस्तो कुराहरू काफी हुन्छ नि। फेरि यहाँको यो फेरि 74 जिल्लामा हुँदैन, यहाँ यसलाई चाहिँ यो सिक्वेन्सहरूलाई।
हो।
अनि मैले पनि आज बिहान जोडेँ, सबै सिक्वेन्सहरूलाई जोडेँ अरे, पिक्चर त खतरनाक लाग्यो मलाई। त के त हामी एउटा सार्वभौम राष्ट्र होइनौँ त, सार्वभौम नागरिक होइनौँ त? हामी चाहिँ भूपी शेरचनले भने जस्तो फगत कसैको क्यारम बोर्डको स्ट्राइकरबाट नाच्ने गोटी हौँ हामी कि त्यही हौँ? घटनाक्रमहरूले त्यसै गरी देखाएको हो त, यसलाई जोड्ने यसै गरी। स्टिभ जबले भन्छ नि डट्स are connected भनेर भन्छ नि, यो डट्स त्यो डट्स कनेक्टेड हुन्छ भनेर भन्छ नि, कि डट्सहरू चाहिँ सबै डट्सहरूलाई कनेक्ट गर्दाखेरि त पिक्चर त भयावह आयो, त त्यसपछि त झन् आउने पिक्चर त झन् भयावह हुन्छ। त्यसपछि अझै यो गगनको र विश्वको उदय चाहिँ पछिका घटनाहरू के आउनु बाँकी छन् त? अब के बाँकी छन् त? के अब चुनाव नभएर बङ्गलादेश जस्तो हुने हो त? यहाँ यही सरकारले निरन्तरता पाउँछ, काङ्ग्रेसको डिभिजनले पनि त्यतातिर बल गरेको हो। थुप्रै थ्योरीहरू अगाडि सार्न सकिन्छ।
हजुर, अब रोचक कुरा के छ भने आचार्यज्यू, रोचक कुरा के देखियो भने जस्तो विशेष महाधिवेशन पक्षधरमा बाट बाहिर रहेका देउवा समूहमा रहेका नेताहरू पनि अहिले खुलेरै हामी गगनलाई सभापति मान्न तयार छौँ भनेका विषय सुजाता कोइरालाले आज एउटा भिडियो सन्देश नै जारी गरेर अब हामी विधि पद्धतिभन्दा बाहिर नजाउँ, हामी गगनलाई सभापति मानौँ भनेर उहाँ अगाडि बढ्नु भएको छ। जस्तो शेखर कोइरालाको पनि सुजाता कोइराला,
को ए अच्छा,
त्यसै गरी अब काङ्ग्रेसका डाक्टर शेखर कोइराला पनि त्यो मनासामा देख्नु भएको छ। अब यसलाई कसरी हेर्ने? देउवा समूहमा रहेका खास पात्रहरू पनि अहिले गगन विश्वप्रकाशलाई नै आधिकारिक मानौ, उहाँलाई सभापति मानौ, सुनिल शर्माले त मुखै खोलेर भन्नुभएको छ।
होइन त्यो चान्स दिए हुन्छ नि होइन, मानौ के नि, अब नेपालको ऐन कानुन विधि विधानले मानेपछि त अब मान्नु पऱ्यो नि त्यो त, किन त्यो मान्दिनँ भन्नु पऱ्यो होइन? त्यो मान्दिनँ भन्ने पनि ठाउँ त छ नि, त्यो मान्दिनँ भनेर जाने ठाउँ त छ नि, सुप्रिम कोर्ट गएकै छन्, तर त्यहाँबाट भर्डिक्ट नआउन्जेलसम्म त यो त आयो नि, यो आइसकेपछि त यसलाई मानेर जानलाई त किन कन्जुसी गर्नु पऱ्यो र? मतलब मैले त झन् मान्ने मात्रै होइन, सहयोग गरेर सबै निर्वाचनमा जानुपर्छ भन्ने मलाई त लाग्छ। त्यो हेर्नुहोस्, निर्वाचन बहिष्कार चाहिँ या निर्वाचनमा नजाने नलड्ने कुराले मलाई लाग्छ हामीले जुन अभ्यास गरिरहेका छौँ हाम्रो, किनभने नेपाली काङ्ग्रेसको मूल्यमा कहीँ आक्रमण भएको छैन। नेपाली काङ्ग्रेसको मूल्य भनेको चाहिँ लोकतान्त्रिक निर्वाचन हो, आवधिक निर्वाचन हो, ठिक ढङ्गको शासन हो होइन, लोकतन्त्र यही त हो नि। यसका आदर्श र सिद्धान्तमाथि मूल्यमाथि कहीँबाट आक्रमण अहिले भएको छैन। व्यक्ति होला, मलाई मन पर्दैन होला एकछिन गगन थापा, मलाई शेखर कोइराला भएको भए मन पर्थ्यो होला, त्यो त मेरो आग्रह हो नि होइन, होइन। तर काङ्ग्रेस त आफ्नो मूल्यमै छ, अझै त्यो मूल्य भत्कियो भनेर चाहिँ त्यो मूल्यलाई फेरि हामी ट्र्याकमा ल्याउँछौँ भनेर होइन, हामी कम्युनिस्टसँग एलायन्स गर्दैनौँ भनेको छ।
हो, आज गठबन्धन नगर्ने निर्णय पनि गर्यो काङ्ग्रेसको चाहिँ पक्षले। गगन समूहहरूले, गगन विश्वप्रकाशहरूले चाहिँ अब हामी काङ्ग्रेसमा गठबन्धन गर्दैनौँ, सबैलाई मिलाएर लिएर जान्छौँ र हामी के भनेका छौँ, देउवा पक्षलाई पनि एकतामा ल्याउने प्रयास गर्छौँ भनिराख्नु भएको छ उहाँहरू।
होइन, प्रयास होइन, हामी गर्छौँ भन्नुपर्छ। त्यो गरेन भने चाहिँ फेरि डिजास्टर हुन्छ। त्यो चाहिँ फेरि होइन, त्यो प्रयास गर्छौँ भनेर भन्दाखेरि प्रयास गरेको थिएँ भएन भनेर भन्नु छुट हुन्छ क्या।
उहाँहरूलाई त यतिसम्म विश्वास छ कि यो सबैको पार्टी हो, देउवा पक्षले चुनावको मुखमा अदालत गएर पार्टीलाई सङ्कटमा हाल्दैन भन्ने विश्वास हामीले लिएका छौँ सम्म भन्नुभएको छ।
होइन, अदालत जाने काम चाहिँ पार्टीको नेताहरूले चाहिँ नगर्दा नै राम्रो हुन्थ्यो, तर जाँदाखेरि पनि आत्तिनु पर्दैन। मलाई लाग्छ अब नयाँ आउने टिमले चाहिँ खुरुखुरु आफ्नो काम गर्यो भने खुरुखुरु आफ्नो हेर्नुहोस् कामले मिच्ने हो। ए मलाई चाहिँ आयो नेतृत्व भनेर फुरुङ्ग भएर चाहिँ माला लगाउँदै हिँड्ने हो, यत्रो टिका लाउँदै हिँड्ने हो भने चाहिँ त्यो धेरै टिक्दैन। त्यो ममा नेतृत्व आएको उत्सव होइन क्या, त्यो जिम्मेवारी हो भन्ने बुझ्यो भने यो मेरो लागि रेस्पोन्सिबिलिटी हो, यो मलाई छोडेको जिम्मेवारी हो, मलाई दिएको यो पार्टीको यसको इतिहासले भविष्य निर्माण गर्न दिएको हो भनेर सोच्दाखेरि र त्यो अनुसारले डे वानबाट काम सुरु गर्दाखेरि त अब उनीहरू जनताको घर दैलोमा गयो भने चाहिँ अदालत जानेहरू त्यसै हारिहाल्छन् नि। आज के कारणले जित्यो त्यो उसले चाहिँ? आज चाहिँ निर्वाचन आयोगमा के को दबाब पर्यो भन्नुहोस् त, होइन? दबाब त पर्यो नि त निर्वाचन आयोगमा, होइन? निर्णय यही भए पनि दबाब त काफी पर्यो नि। काठमाडौँको इन्टेलेक्चुअलहरूको पर्यो होला, काठमाडौँको चाहिँ वकिलहरूको पर्यो होला, मिडियाको पर्यो होला, युवाको पर्यो होला, अनि नै यो निर्णय आयो। यो निर्णय के मेरिटको मात्रै आधारमा भएको छ त? मेरिटको मात्रै पनि आधारमा भएको होइन नि। मेरिटको मात्रै आधारमा हुने भए, कानुनको मात्रै आधारमा हुने भए त रवि लामिछानेको मुद्दा यस्तो चाहिँ फिर्ता हुँदै हुँदैन नि। त राज्य कुन बाटोमा जानेछ भनेर भन्ने कुरा त हामी पनि बुझ्छौँ नि, होइन? राज्यको चरित्र कुन बाटोतर्फ अग्रसर छ भनेर भन्ने कुरा त्यो डेमोक्रेसीमा सार्वभौम नागरिकले पाउने राज्य जस्तो छैन त्यो। आज त्यो लाइक र डिसलाइकमा गएको छ, त्यो फेभरमा गएको छ त्यो, होइन? यहाँ पनि केही फेभरका चाहिँ गन्धहरू छन्, नभएको हुँदै होइन, त्यो म मान्दिनँ फेरि। तर यो हुन्छ फेरि पब्लिक ओपिनियन पनि चाहिँ एउटा पब्लिक ओपिनियन, यो सबै प्रेसर ग्रुपहरू, यो सबै मिडियाकर्मीहरूको चाहिँ ले चाहिँ नै गर्छन् आज चाहिँ। यसैलाई सिभिल सोसाइटी भन्छ। यसैलाई यसैमाथिको विजय नै एन्टोनियो गार्सीले चाहिँ भन्छन्, एउटा इटालियन चाहिँ ठुलो फिलोसफर थिए, 12-15 वर्ष जेल बसेर उनले यसमा चाहिँ प्रिजन नोटबुक भन्ने किताबै लेखेका छन्। उनी मार्क्सिस्ट विचारधाराका चाहिँ अलिकति चाहिँ सुधारक थिए। उनले के भन्छन् भने राज्यको चरित्र मात्रै व्याख्या गरेर कार्ल मार्क्सले गल्ती गरे, राज्यभन्दा बाहिरको समूहहरूको, नागरिक समाजको, अदालतको, यी सबै कुराहरूको चरित्रले चाहिँ पश्चिमा संसारमा मार्क्सवादी आन्दोलन हुन सकेन भन्छन् उनले। एन्टोनियो गार्सी हो उसको नाम चाहिँ, बडो राम्रो छ त्यो उनको चाहिँ त्यो जेलभित्र बसेर लेखेको नोटबुक। नेपालमा पनि थुप्रै कुराहरू ऐन नियम कानुन विधानभन्दा पनि माथि गएर पब्लिकको आँखा के छ, पब्लिकले चाहिँ कतापट्टि कसलाई फेभर गरेको छ, यो हेरेर निर्णय गर्ने चलन चाहिँ नेपालमा मात्रै होइन, यो संसारमा पनि छ, होइन? संसारमा पनि छ। त्यसै कारणले अहिले यतिखेर एकदम चाहिँ त्यो चाहिँ 1960को जस्तो चाहिँ होइन, त्यो चाहिँ चित्रगुप्तले पन्ना पल्टाए जस्तो गरेर नजिर पल्टाएर हेरेर अरू होइन, अहिले सडक हेरेर पनि निर्णय हुन्छ।
हजुर आचार्यज्यू, यो चुनावी गठबन्धन नगर्ने र जेनजीको आकांक्षाको प्रतिनिधित्व गर्ने जुन निष्कर्ष गरेको छ काङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठक, गगन विश्वले हिजो आधिकारिकता पाएपछि आज बसेको बैठकको निर्णय हो। कुनै पनि चुनावी गठबन्धन नगर्ने निर्णय चाहिँ के हो, सही छ यो?
अब हेर्नुहोस्, यो बडो आदर्शवादी हो। कम्युनिस्टसँग गठबन्धन नगर्ने भन्न सकिन्थ्यो, होइन, या एमालेसँग दुई ठुला पार्टी नगर्ने भन्न सकिन्थ्यो। अहिलेलाई यो पनि ठिकै छ, काङ्ग्रेसले कसैसँग गठबन्धन गर्दैन भन्ने छ, तर त्यसको
जेनजीको चाहिँ आकांक्षाको प्रतिनिधित्व गर्ने भन्ने कुरा पनि आयो अर्को।
त्यो पनि भनौँला। पहिलो कुरो त के छ भन्दाखेरि चाहिँ अहिलेको यो संविधानले गठबन्धनलाई अपरिहार्य पारेको छ, होइन। गठबन्धन चाहिँ पोस्ट एलायन्स, पोस्ट इलेक्सन गठबन्धनभन्दा प्री इलेक्सन गठबन्धनलाई राम्रो मानिन्छ संसारमै। समान विचार राख्नेहरू, साझा सपना देख्नेहरूको बिचमा चाहिँ आज किन इन्डियामा चाहिँ बीजेपी र चाहिँ अन्य पार्टीहरूको चुनावभन्दा पहिले चाहिँ गठबन्धन हुन्छ। अहिले भर्खर बम्बईको चाहिँ नगरपालिकाको चुनाव भयो होइन, त्यहाँ चाहिँ सिन्धे समूहसँग उसले चाहिँ गठबन्धन गरेर चुनावमा गएर बहुमत ल्यायो। काङ्ग्रेस एक्लैले सक्दाखेरि त एक्लै गर्ने हो नि, तर के अहिलेको यो संविधानले काङ्ग्रेस एक्लैले बहुमत ल्याउन सक्छ? सक्दैन। अनि भोलि गठबन्धन गर्नुपर्छ चुनावपछि, होइन? चुनावपछि गरिने गठबन्धन चाहिँ गर्नु कि त संविधान चेन्ज गर्नु पर्यो, होइन? अब अर्को कुरा आयो जेनजीको बारेमा।
हो
जेनजीको अपेक्षा सम्बोधन गर्ने, ल त्यसको चाहिँ यहाँबाट सुरु गरौँ।
हो हो
यसपालि भएको विशेष महाधिवेशनको खर्चलाई कसले पैसा दियो, कति खर्च भयो, त्यसलाई ट्रान्सपरेन्ट गरौँ पहिला सुरु। जेनजीको अपेक्षा त्यसैमा थियो। राज्यलाई पनि ट्रान्सपरेन्ट पारौँ। भोलिको चुनावमा गगन विश्वहरूले यो भन्नु पर्यो कि अब हुने चुनावमा गरिने खर्चको पार्टीले निर्वाचन आयोगले तोकेभन्दा बेसी खर्च गर्नेलाई निर्वाचन आयोगले त्यसलाई चाहिँ हटाइदिए हुन्छ, त्यसलाई अमान्य घोषित गरिदिए हुन्छ। सबैभन्दा ठुलो भ्रष्टाचारको जड निर्वाचन। बडो यसमा एकदम हाकाहाकी बीपी पुत्रले भनेका छन् क्या, मैले 7 करोड रुपियाँ खर्च गरेर नवलपरासीबाट जितेर आएको छु, तपाईँहरू 8 करोड खर्च गर्नेहरू तयार हुनुहोस्, म छोड्छु भनेका छन्। त्यो उनले भन्नुहुन्थ्यो कि हुन्थेन त्यो अर्कै कुरा हो। अब अहिले गगन विश्वहरू त्यहाँ विशेष अधिवेशनबाट जाँदाखेरि आउने निर्वाचनमा निर्वाचन खर्च कसरी कम गर्छन्, कुन मूल्य कुन मान्यताहरू स्थापित गर्छन् जसले 5 करोड चुनावमा खर्च नलागोस्, जहाँ बिचौलियाहरूसँग पैसा लिन नपरोस्, आफू कति खर्च गर्छन्, आफू कसरी चुनाव लड्छन्, हामी सबै हेर्छौँ। हामी वाचडग भएर बस्छौँ, हामी हेर्छौँ र त्यहाँ चाहिँ हामी पवित्रता धेरै खोज्दैनौँ। त्यहाँ के छ भने मध्यम स्तरको चाहिँ हामी चाहिँ उनीहरूबाट अपेक्षा गर्दछौँ। र पहिलो काम यसको के छ भने विशेष अधिवेशनलेबाट चाहिँ नेतृत्वमा पुग्दाखेरि अहिले एकदम सही कुरा छ। जेनजीको अपेक्षा भनेको पहिलो अपेक्षा भनेको गभर्नेन्स हो। गभर्नेन्स कहाँबाट सुरु हुन्छ? गुड गभर्नेन्स निर्वाचनबाट। निर्वाचन कस्तो, काङ्ग्रेसले कस्तो निर्वाचन लड्छ, काङ्ग्रेसको पाइ पाइको हिसाब निर्वाचनका उम्मेदवारहरूको गगन विश्वहरूले दिनुपर्छ। कोषाध्यक्ष नियुक्ति गर्नु पर्यो तुरुन्तै, कुन क्यान्डिडेटलाई कति पैसा दिएको छ, कहाँबाट उठाएको छ त्यो भन्नु पर्यो। यी सबै कुराहरू निर्वाचनसँग सम्बन्धित छ। र त्योभन्दा पहिले यो विशेष अधिवेशन यो उनीहरूको चाहिँ डिस्कोर्स हो, प्रस्थान बिन्दु हो, जसले उनीहरूलाई नेता बनायो। यसको बारेमा यो कति शुद्धतापूर्ण भएको छ, यसका फाइनेन्सियल रिपोर्टहरू के छन्, यो बाहिर ल्याउनुपर्छ।
हजुर, अब काङ्ग्रेसको विशेष अधिवेशनलाई यहीँ टुङ्ग्याउँ। शेखर कोइरालाले आज नेताहरूसँग ब्रिफिङ गर्नुभएको रहेछ, आफू निकटका नेताहरूसँग। उहाँ भन्दै हुनुहुन्छ आएको निर्णय पनि हामी मान्दैनौँ, सडकमा पनि हामी जाँदैनौँ, उहाँको कुरा यही आएको छ। यसलाई कसरी हेर्ने? अब काङ्ग्रेसको भावी भाग्य भविष्य के देख्नु भएको छ, संक्षेपमा भन्नुहोस्।
होइन, अब काङ्ग्रेसको एउटै काङ्ग्रेस भावधारामा बग्छ अहिले तुरुन्तै, यो पनि एउटा युटोपियन थिङ्किङ हुन्छ होइन, यो एकदम आदर्शवादी सोच होला। तर एउटा न्यूनतम समझदारी र एउटा साझा चाहिँ कार्यक्रम चाहिँ बनाएर सबैलाई चाहिँ मूल प्रभावमा चाहिँ ल्याएर निर्वाचनमा होमिन सक्यो भने चाहिँ मलाई लाग्छ के छ भन्दाखेरि चाहिँ आजको दायित्व, गुरुत्तर दायित्व चाहिँ त्यो हो। अब शेखर कोइरालाले त्यो किन भने त्यो मलाई थाहा छैन होइन, त्यो भन्नुहुन्थ्यो हुँदैन थियो त्यो पनि मलाई थाहा छैन। त्यो आन्दोलनमा जानु हुँदैन भनेको चाहिँ मलाई ठिक लाग्यो होइन।
हजुर,
अनि अर्को के छ अरे,
त्यति नै हो। अब हामी चाहिँ आन्दोलनमा पनि जाँदैनौँ, आएको निर्णय पनि मान्दैनौँ, निर्वाचन आएको निर्णय पनि मान्दैनौँ।
त्यो ठिक छ, ठिक छ, त्यो निर्णयलाई हामी सम्पूर्ण रूपमा मान्दैनौँ, त्यसको लागि हामी अदालत जान्छौँ या अदालत गएका छन् केही साथीहरू, त्यो पनि खुला छ भनेर निर्वाचनमा चाहिँ सबै जान्छौँ भनेर भन्दाखेरि चाहिँ अब म चाहिँ त्यसको निर्वाचन बहिष्कारको म पक्षमा म हुन सक्दिनँ।
तर उहाँ चाहिँ हामी अदालतबाटै निर्णय आउँछ भन्नेमा विश्वस्त छौँ भन्दै हुनुहुन्छ फेरि।
ठिक छ, अदालतबाट अर्को भर्डिक्ट आएछ भने त्यो पनि मान्नु पर्यो नि। कानुनी शासन मान्ने, फेरि यो एजेन्डा शेखर कोइरालाले धेरै पहिलेदेखि उठाएका छन्। उत्तरदायी पारदर्शी शासन, कानुनी शासन र उत्तरदायी शासन, शेखर कोइरालाको यो रटान हो 3 वर्षदेखिको। त्यसै कारणले उनले यसलाई बोक्छन् भने त्यो उनलाई चाहिँ त्यो बोक्ने चाहिँ प्राधिकार छ
अब यही बिचमा चाहिँ अर्को चर्चाको विषय भनेको चाहिँ बालेन शाह र झापा 5मा एमाले अध्यक्ष बीचको प्रतिस्पर्धाको विषय पनि चर्चामा छ। त्योसँगै अर्को चर्चामा रहेको विषय भनेको रवि लामिछाने, छविलाल जोशी, जीबी राई लगायतका जसको सहकारी प्रकरणमा मुद्दा थियो, सबैको मुद्दा चाहिँ फिर्ता लिने महान्यायाधिवक्ताको निर्णयको विषयमा पनि बहस बढी भइराखेको छ। अब बालेन शाहको कुरा गरौँ। आज बालेन शाह राजीनामा दिने अन्तिम तयारीमा छन् र कार्यवाहक मेयर चाहिँ सुनिता डङ्गोल बन्दैछिन् र बालेन शाह अब झापामा एमाले अध्यक्षसँग चुनाव लड्नको लागि त्यहाँ सम्पर्क कार्यालयदेखि लिएर आएर मञ्च सेयर गर्नेदेखि लिएर आएर भूमिपुत्रको अथवा मधेसपुत्रको रूपमा आफूलाई उभ्याउनेदेखि लिएर आएर त्यसरी उनी चुनाव लड्ने मनस्थितिमा पुगेका छन्। यसलाई कसरी हेर्नुहुन्छ
होइन। अब
यो झापा 5को लडाइँ?
होइन, बालेन शाह त्यहाँ गएर चुनाव लड्दैछन्, यसले चुनावलाई रोचक बनाएको छ। पहिलो कुरा चुनाव डल डल जस्तो थियो, वास्तवमा यो निर्वाचन नै लागेको थिएन, निर्वाचन बालेनले लगाएको हो अहिले, त्यो पनि दमकमा गएर उठ्छु भनेर। त्यसैले पहिलो कुरो त निर्वाचनलाई उनले रोचक बनाए, यो खुसीको कुरा हो। म पनि त्यही छेउको मान्छे हुँ, म पनि गएर निर्वाचनको त्यो रौनकता हेर्न म पनि जान्छु। तर अब यसले मुठभेड पनि निम्त्यायो, सँगसँगै राष्ट्रिय राजनीति मुठभेडतर्फ गएको सङ्केत पनि यसले गर्दछ। काङ्ग्रेसभित्र भएको यो परिवर्तनले चाहिँ के छ भन्दा बालेनलाई चाहिँ पक्कै पनि चाहिँ चुनाव जित्नको लागि हौसाएको हुनुपर्छ र यसले चाहिँ केपी ओलीजीलाई कहीँ न कहीँ अप्ठ्यारो पारेको म बुझ्दछु। किनभने माहौल त हो नि यहाँ। हेर्नुहोस्, चुनाव भनेको चाहिँ के छ भने धेरै न डेभलपमेन्टमा लडिन्छ न धेरै अब आजको दिनमा चाहिँ सांस्कृतिक पक्ष, भूमिको यो सबै कुराहरूमा चुनाव कमै लडिन्छ, न पार्टीको इतिहास र चाहिँ पार्टीको चाहिँ कथा र व्यथामा लडिन्छ। चुनाव आज तत्कालीन इमोसन्सहरूमा लडिन्छ। आजको जमानामा तत्कालको इमोसन्सहरूलाई जित्नुहोस्, म केपी ओलीलाई त्यहाँ हराइदिन्छु, यो इमोसनल पिच हो। चुनावमा इमोसनल पिचमा चाहिँ इमिडिएट इमोसनल पिचमा लिएर जानुहोस् र त्यसलाई चाहिँ चुनावको दिनसम्म चाहिँ त्यसलाई कायम राख्नुहोस्, भोटको दिनसम्म चुनावी परिणाम तपाईँको पक्षमा आउँछ, होइन? इमोसनल पिचमा लिएर जान नसक्ने र चाहिँ मतदातालाई बेवकुफ बनाउन नसक्नेहरूले चुनाव जित्दैनन्, होइन? त्यो चाहिँ यो यहाँ मात्रै होइन, ट्रम्पको पनि त्यही हो, नरेन्द्र मोदीको पनि त्यही हो, सी जिनपिङ पनि त्यही हो। सी जिनपिङ म अमेरिकाभन्दा माथि जान्छु भनेर चाहिँ त्यो इमोसनल पिचमा चाहिँ लिएर गएको छन्, होइन? 1.5 अरब चाइनिजहरूलाई विश्वगुरु भनेर चाहिँ नरेन्द्र मोदीले चाहिँ 1.5 अरब चाहिँ इन्डियनहरूलाई त्यसै गरी चाहिँ त्यो इमोसन्स बेचिरहेका छन्। ट्रम्प चाहिँ अब फेरि अमेरिका मेक एगेन ग्रेट भनेर चाहिँ भनिरहेका छन् र उनले त भनेकै मात्रै छैनन्, जहाँ पाए ती एट्याक गरेर देखाएको पनि छन्। त्यसै कारणले बालेनको त्यो उम्मेदवारी इमोसनल पिचको चाहिँ उम्मेदवारी हो। अब केपी ओली पनि म यहीँ जन्मेको, यहीँ हुर्केको, झापाको हुँ भनेर इमोसन्स बेचेर चाहिँ आजसम्म जितेका हुन्, होइन?
हो
त्यही त हो नि चुनाव।
हो।
गगन थापा किन यहाँ 4 नम्बरबाट घुरीफिरी उठ्छन्? त्यही इमोसन बेच्ने त हो नि, नभए 2 नम्बरबाट उठे पनि त हुन्थ्यो नि। अब यो चाहिँ बिस्तारै बिस्तारै यसमाथि पनि हाइज्याक हुँदैछ। त्यो इमोसन्सबाट पनि आँखामा आँसु आउने र घाँटी चाहिँ अब चाहिँ के भन्छन् त्यो रसाउने चाहिँ झापालीहरूको सिद्धिन थालेको हुनसक्छ झापामा, होइन? अब कता कता राष्ट्रिय एजेन्डामा जोडियो भने झापाली एजेन्डा सिद्धिन्छ क्या, झापाको इमोसन सिद्धिन्छ। अब हुन्छ के थाहा छैन, तर आँटिलो चाहिँ बालेन नै हो, जसले जे भने पनि। अब ऱ्यापर र चाहिँ एउटा एङ्करको चाहिँ यो साँठगाँठ छ अहिले यो राष्ट्रिय स्वतन्त्र पार्टीमा, होइन? अब ऱ्यापर प्राइम मिनिस्टर हो, अब प्राइम मिनिस्टर बन्नको लागि त झापै पुग्नु पर्यो। काङ्ग्रेसको नेतामा उनले दमखम देखेनन्, नभए त यहीँ काठमाडौँमा उठ्थ्यो होला नि त 4 नम्बरमा। या काङ्ग्रेसको नेतामा अहिले प्रतिस्पर्धा नगरौँ, यी पनि युवै हुन् भन्ने पनि हुनसक्छ भावना आएको, होइन? अब किनभने त्यतिखेर त अब डडेलधुरा जानुपर्ने थियो, जतिखेर उनले चाहिँ झापा भने, गगन पनि सभापति भइसकेका थिएनन्। त्यस कारणले चोइस उनको तगडै छ। यस्तै इमोसनल चाहिँ र चाहिँ च्यालेन्ज लिएको थिए मदन भण्डारीले, यही ठाउँमा जहाँ हामी कुरा गर्दैछौँ। त्यतिखेरको running prime minister, running party सभापति कृष्णप्रसाद भट्टराई, जसलाई सन्त नेता भनिन्थ्यो, त्यसलाई चाहिँ म यहाँ जित्दिन्छु भनेर यहाँ उनले उठे र जिती पनि दिए। त्यसपछि मदन भण्डारी जबज ल्याएर नेता भएको होइन नि, मदन भण्डारी कृष्णप्रसाद भट्टराईलाई जितेर नेता भएका हुन्,
भनेपछि बालेन शाहलाई पनि त्यो मौका छ, सुनौलो मौका छ।
होइन? बालेनले अब केपी ओलीलाई जित्ने बित्तिकै त एमाले त उठ्नै नसक्ने गरी थला पर्छ नि, होइन? गाह्रो हुन्छ नि। केपी ओली नहारेको होइन, फेरि माओवादीसँग हारेको नि एकपल्ट, तर त्यो राजनीतिक आयामले हारेनन्, त्यो माओवादीको जनयुद्ध र त्यसको हावाहुरीमा हारेको थियो। यो बडो सुविचारित छ, प्लान वेमा छ, यो सस्टेन गर्ने खालको छ यो। त्यस कारणले चाहिँ चुनाव रोचक बनाएका छन्।
हजुर, रवि र जीवीमाथिको मुद्दा फिर्ता लिने विषय अहिले बहसको विषय बनेको छ र कानुनमाथि माथिको चाहिँ धज्जी उडाइयो कि भन्ने विषय र एउटा नजिरको रूपमा पनि यसलाई हेरिएको छ। सहकारी प्रकरणको मुद्दामा जोडिएका रवि, छवि, जीवीहरूको जसरी मुद्दा फिर्ता लिएको छ मानवीयता कार्यालयले, यसको विरोधमा प्रदर्शन नाराबाजी भएको छ। आज मात्रै युवा सङ्घका कार्यकर्ताहरू सडकमा उत्रेका छन्, नेवी सङ्घका उत्रेका छन्। यो मुद्दालाई हामीले कसरी हेर्नु भएको छ?
अब हेर्नुहोस्, कानुन मिचेको संविधान मिचेको भनेर भन्ने कुराहरूमा त अब जति पनि जुलुस नारा गरे हुन्थ्यो, त्यो हुन्छ पनि। सुशीला कार्कीकै चाहिँ कुन संविधान सम्मत छ र चाहिँ अहिले पनि नियुक्ति होइन, त्यो पनि यो पनि राजनीतिक निर्णय हो, यी सबै पनि राजनीतिक निर्णय हुन्। अब भन्नेले त गगन र विश्वको चाहिँ यो अहिलेको विशेष अधिवेशनलाई पनि राजनीतिकै मान्छन्, अहिले दिएको चाहिँ वैधतालाई पनि राजनीतिकै मान्छन्।
हो।
अब अहिले धेरै कुराहरू राजनीतिक निर्णय भएका छन् होइन। अब त्यसलाई अब यस्तो चाहिँ अब हरेक कुरा राजनीतिक निर्णय हुने हो भने त यो देशमा कानुनी शासनको त धज्जी उडिहाल्छ नि। र अहिले यो देशमा केही भइरहेको छ भने त्यो कानुनी शासनको धज्जी नै उडिरहेको छ यो देशमा चाहिँ। त्यसमा त अब त्यसलाई त अघि मैले सुनेको
यी विषयलाई कसरी हेर्नु भएको छ? भू राजनीतिक हिसाबले हेर्नु भएको छ अथवा जो सरकारमा भयो उसकै हाबी मुहालीको रूपमा हेर्नु भएको छ, अथवा यो विषय खास के हो यहाँको बुझाइमा?
दुईटै। हेर्नुहोस्, अब एउटा कुरालाई तपाईँले भू राजनीतिमा जोड्नुभयो भने सुशीला कार्कीको पदस्थापनलाई र जेनजी आन्दोलनलाई भयो भने त्यसको श्रृङ्खला यी सबै कुराहरू भनेर भन्न सकिन्छ त्यो त्यहाँ। तर तपाईँ होइन यसलाई अर्ग्यानिक हो भनेर भन्नुहुन्छ भने यी सबै कुराहरूलाई अर्ग्यानिक रूपमा भनेर व्याख्या गर्न सक्नुहुन्छ। भनिन्छ पनि इतिहासको र वर्तमानको व्याख्या गर्ने टुल्सहरू चाहिँ सीमित छन् कि कन्सपिरेसी थ्योरीबाट गर्नु पर्यो, कि चाहिँ नेसनलिस्ट चाहिँ थ्योरीबाट गर्नु पर्यो, कि चाहिँ इम्पेरियलिस्टिक थ्योरीबाट गर्नु पर्यो, कि मार्क्सिस्ट थ्योरीबाट गर्नु पर्यो। तपाईँले कुनै पनि व्याख्या कि आजकल चलेको सबल्टन थ्योरीबाट गर्नु पर्यो, यो हिजो आज चलेको यो चार पाँचवटा थ्योरीबाट जुनसुकै थ्योरीबाट चाहिँ गर्दाखेरि पनि मार्क्सिस्ट थ्योरीबाट गरे पनि अब नेसनलिस्ट थ्योरीबाट गरौँ एकछिन। यो नेसनको एउटा बोनाफाइड सिटिजनलाई चुनावमा लड्नलाई जितेर आउने, जनताले पत्याउने, कानुन नियमले रोकिरहने, यो कस्तो देश हो भनेर भन्न सकिन्छ नेसनलिस्ट थ्योरीबाट होइन। मार्क्सिस्ट थ्योरीबाट तपाईँले यसलाई भन्नुहोस् भयो भने यो एक ढङ्गको हेजोमोनी छ नेपालमा। हेजोमोनी भन्ने शब्द त्यही उसैले युज गरेको, राजनीतिमा सबभन्दा पहिला एन्टोनियो गार्सीले नै युज गरेको। यो हेजोमोनी छ, यहाँ केही इलिटहरूले कब्जा गरेका छन्, तिनीहरूले यो अर्को एउटा नयाँ इलिट बन्न खोजेको छ रवि लामिछाने, यसलाई चाहिँ प्रवेश गर्न दिँदैनन् यहाँ। यो मार्क्सिस्ट थ्योरीबाट चाहिँ यसलाई व्याख्या गर्न सकियो। अब तपाईँले भन्नुभएको जियोपोलिटिक्स या इम्पेरियलिस्टिक थ्योरीबाट अमेरिकाले संसारमा आफ्नो ढङ्गको डिप स्टेटको मार्फतबाट शासन गर्न खोज्दैछ होइन, थुप्रै थुप्रै देशहरूमाथि।
लिन खोजिरहेको छ, भेनेजुएला लिइसक्यो।
अब त्यसको पार्ट यो हो भनेर भन्न सकिन्छ। इम्पेरियलिस्टिक थ्योरीबाट तपाईँले इतिहासको र घटनाहरूको व्याख्या गर्न थाल्नुभयो भने र भविष्यको पनि त्यसलाई व्याख्या गर्न सकिन्छ होइन। संसारमा यसै गर्छन्। अब होइन अर्ग्यानिक या सबल्टन रूपमा तपाईँले गर्नुभयो भने होइन, केटाकेटीहरू यहाँ रिसाए, सोसियल चाहिँ मिडिया बन्द भयो, उनीहरूलाई झोक चलो, उनीहरू चाहिँ यसो हेरे पार्लियामेन्ट देखे पार्लियामेन्ट जलाइदिए हुन्छ नि। त्यो जुन जुन चिजले उनीहरूलाई आफ्नो जीवन, जवानी र जेब, तपाईँलाई थाहा छ यो तिनवटा थ्योरी, उनीहरूको जीवनलाई सबभन्दा गाह्रो केले पार्छ भने आज इन्टरनेट नहुँदा पार्छ। उनीहरूको जवानीलाई पनि त्यसले चाहिँ असर गर्छ इन्टरनेट। र जेब भनेको उनीहरूको आम्दानी यहाँ नभएपछि त्यो राष्ट्र चाहिँ आज थिर हुँदैन। जेबमा त पैसा चाहियो नि। यो तिनवटा कुरा संसारमा अहिलेको युवाले सबैभन्दा अत्यावश्यक ठान्छ। जीवन चलाउने उसको आज चाहिँ फ्यामिली छैन, उसको चाहिँ इन्टरनेट छ, त्यो बन्द गरिदिनुहोस्। ऊ टिनेजमा लाग्ने बित्तिकै उसले बोयफ्रेन्ड र गर्लफ्रेन्ड खोज्छ, उसको जवानीलाई डिस्टर्ब गर्नुहोस् तपाईँ होइन। र अहिलेको युवा खर्चिलो भएको छ। मैले यो भनिरहँदाखेरि ती तमाम मानिसहरू जसले यो सुन्दछन् आफ्नो घर घरमा आफ्नो केटाकेटीहरूलाई चाहिँ त्यो हेरिरहनु, तिनीहरूको जेब खर्च अहिले धेरै चाहिनेभन्दा धेरै। यहाँ जेब खर्च गर्न नपाएर उनीहरू चाहिएको मोबाइल चाहिँ किन्न नपाएर, चाहिएको चाहिँ ब्रान्ड लुगा लाउन नपाएर उनीहरू अस्ट्रेलिया, मलेसिया, मध्यपूर्व गएका छन्। खान नपाएर गएको होइनन् नि, भुकमरीको कारणले गएका होइनन्। असीमित इच्छा आकाङ्क्षाहरू पुरा गर्ने आजको यो पुँजीवादी विश्वमा आजको वैश्विक संसारको आवश्यकता पुरा नभएर उनीहरू गइरहेका छन्। अब यो तिनटै कुरा पुरा नहुँदाखेरि नेपालमै बस्ने युवाहरूले उनीहरूले अर्ग्यानिक आन्दोलन गरे, जेनजी आन्दोलन, यसलाई सबल्टन आन्दोलन भनिदिनुहोस्, यो पनि भन्न सकिन्छ होइन। त्यसै कारणले अब यो नेपालमा के छ त भनेर भन्दाखेरि चाहिँ के सबै थोक छ त भन्दा मैले चाहिँ के देखेको भने आजको नेपालमा सब थोक छ।
यो भू राजनीतिमा पनि चेपुवामा छ, यहाँ राष्ट्रवादी आन्दोलन पनि चलिरहेको छ, यहाँ मार्क्सिस्ट आन्दोलन पनि चलिरहेको छ, यहाँ सेमी मार्क्सिस्ट आन्दोलन पनि चलिरहेको छ, सुधारवादी मार्क्सिस्ट आन्दोलन। यहाँको इलिटहरू आफ्नो खालि उसको मात्रै गएको हो र सत्ता शेरबहादुरको मात्रै। शेरबहादुर र काङ्ग्रेसको यो सत्ता जाँदा जाँदै यहाँको धेरै ठुलो इलिटहरूको पनि सत्ता जान्छ। काङ्ग्रेसभित्र अब नयाँ इलिटहरूको जन्म हुन्छ। यो एउटा साइकल छ।
हस्, समय र संवादको लागि धन्यवाद छ।
हस्, मलाई अवसर दिनुभएको छ, जाडो जाडो चिसो चिसो पनि भयो, त्यसको लागि धन्यवाद छ।